अहिले पछिल्लो समय पोखराको सडकमा एउटा पनि छाडा चौपाया देखिँदैनन्।
अहिले एउटा हामीले कतिपय कुराहरूमा ध्यान दिइरहेका हुँदैनौँ। यहाँले ट्राफिक प्रहरी कार्यालयमा गएर विगत केही वर्षको डाटा लिनुभयो भने 3 वर्ष अगाडिसम्म पोखराभित्र वर्षमा एक दर्जनको हाराहारीमा हामीले हाम्रा प्रियजनहरूलाई गुमाउनु पर्थ्यो एक्सिडेन्टको कारणले, त्यो चौपायासँग ठोकिएको कारणले।
यो चाहिँ दर्शकवृन्द पछिल्लो समय पोखरामा मेयरमा निर्वाचित भएर आइसकेपछि मेयर धनराज आचार्यको पहिलो कामै के भयो भने पोखराको सडकमा रहेका छाडा चौपायाहरूलाई व्यवस्थापन गर्ने भनेर त्यति लागिसकेपछि दर्शकवृन्द अहिले पछिल्लो समय पोखराको सडकमा एउटा पनि छाडा चौपाया देखिँदैनन्। छाडा चौपायाहरू दर्शकवृन्द जब सडकमा देखिन्छन्, देखिने बित्तिकै पोखराको यो बाछे बुढुवामा छाडा चौपायाहरू जुन ठाउँमा दर्शकवृन्द लगभग 200 भन्दा धेरै छाडा चौपायाहरू यहाँ व्यवस्थित तरिकाले यहाँ राखिरहेको छ, यहाँ ल्याएर पालिएको छ। जुन दर्शकवृन्द पुष्करणी परोपकारी गोकुलधाम भनेर यतिखेर नामाकरण दिएर यो ठाउँमा ल्याएर यहाँनिर राखिएको छ। जुन आज हामी यही विषयमा तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। पोखराको बजारमा पहिला दैनिक गाली खाने, दैनिक कराउने विषय हुन्थ्यो छाडा चौपायाको विषय। अहिले पोखराको बजारमा छाडा चौपाया देखिँदैनन्। पोखरा महानगरपालिकामा मेयर धनराज आचार्य निर्वाचित भएर आइसकेपछि एउटा सफल भएको एउटा उदाहरणीय काम हो छाडा चौपाया, जसले गर्दाखेरि पोखरामा धेरै दर्शकवृन्द सबैभन्दा धेरै दुर्घटना छाडा चौपायाको कारणले हुन्थ्यो भने अहिले छाडा चौपाया बजारमा देखिँदैनन्। हामी हेर्न सक्छौँ सबै छाडा चौपायाहरू यहाँ छन्। अब पोखरा महानगरपालिका सफल भएको एउटा विषय यो पनि हो, जुन विषय छाडा चौपायाहरू दर्शकवृन्द जसरी सडकमा देखिन्थे ती छाडा चौपायाहरू यतिखेर यहाँनिर बाछे बुढुवामा छन् र यहाँ व्यवस्थित तरिकाले छाडा चौपायाहरूलाई राखिएको छ, पालिएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ।
र अहिले पोखरा महानगरपालिकाको हेर्न लायक कार्यक्रम भन्ने हो भन्दाखेरि यही नै देखिन्छ। र यसमा थोरै गाह्रो साह्रो छ, किन भन्दाखेरि अहिले तपाईँलाई भनिराख्दा फेरि 60 लिटर दुध त यहाँबाट बिक्रीमा भएछ। त्यही बिक्रीमा भएकोलाई अहिले यहाँ मलाई लाग्छ 19 जना कामदारहरूलाई रोजगारी दिनको लागि पनि यही गोकुलधामले गरिराखेको छ।
भएका यी गाईहरू, यी बाछा बाछीहरू जुन तपाईँले देखिरहनु भएको छ यहाँ, यो कुनै फार्म होइन, कसैले पालेको फार्म होइन दर्शकवृन्द। यो चाहिँ पोखरा महानगरपालिकाको जुन पोखरा महानगरपालिकामा छाडा चौपायाहरू देखिन्थे ती छाडा चौपायाहरू लिएर आएर यो ठाउँमा ल्याएर यसरी पालिएको छ। पोखराको यो एउटा गोकुलधाम भनेर चिनिने, पछिल्लो समय पोखराको गोकुलधाम भनेर चिनिएको छ यो ठाउँलाई। जुन ठाउँमा छाडा चौपायाहरू थिए दर्शकवृन्द, पोखराको बजारैभरि सडकैभरि छाडा चौपायाहरू देखिन्थे भने ती छाडा चौपायाहरू यतिखेर यो गोकुलधाममा ल्याएर राखिएको छ र पोखरामा यतिखेर सडकमा तपाईँले काहीँ छाडा चौपायाहरू देख्नु हुँदैन। दिदी नमस्ते, कहाँबाट आउनुभएको नि?
नमस्ते। हजुर, हामी चिप्ले ढुङ्गाबाट।
कहाँबाट आउनुभएको नि? चिप्ले ढुङ्गाबाट।
हजुर,
अहिले पोखराको सडकमा तपाईँहरूले छाडा चौपायाहरू देख्नु हुँदैन, अहिले सबै यहाँ छन्।
देखिँदैन।
के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
यो धेरै राम्रो गर्नुभएछ। हजुर,
पहिला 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 कस्तो हुन्थ्यो छाडा चौपायाहरू चाहिँ?
हिँड्नलाई गाह्रो भइरहेको थियो होइन।
हजुर,
हजुर, अब अहिले त्यसको लागि धेरै व्यवस्था गर्नुभएको रहेछ।
के भन्नुहुन्छ यो चाहिँ?
अब यो व्यवस्था धेरै राम्रो हो होइन।
नाम पनि गोकुलधाम रहेछ।
तब हजुर
तपाईँलाई गोकुलधाम पुगे जस्तो फिल भयो कि भएन?
भयो यता म दुई तिनचोटि आइसकेको छु यहाँ है।
ए हजुर,
हजुर, म चिप्ले ढुङ्गा मिसा पुस्तकको अध्यक्ष पनि हो। हजुर हजुर।
ए
अहिले एउटा हामीले कतिपय कुराहरूमा ध्यान दिइरहेका हुँदैनौँ। यहाँले ट्राफिक प्रहरी कार्यालयमा गएर विगत केही वर्षको डाटा लिनुभयो भने 3 वर्ष अगाडिसम्म पोखराभित्र वर्षमा एक दर्जनको हाराहारीमा हामीले हाम्रा प्रियजनहरूलाई गुमाउनु पर्थ्यो एक्सिडेन्टको कारणले, त्यो चौपायासँग ठोकिएको कारणले। एक्सिडेन्टको अब अङ्गभङ्ग हुने त कति थियो कति थियो। अहिले यो 2.5 वर्षमा पोखराभित्र चौपायासँग ठोकिएको कारणले गर्दा दुर्घटना भएर कसैको ज्यान गएको छैन। यसको हुँदाखेरि त मान्छेहरूले फरक ढङ्गले पनि हेर्नु होला, तर दुध दिने बेलासम्म अथवा पाल्ने बेलासम्म घरमा पाल्ने अनि अलिकति दुध दिन छोड्यो भनेदेखि सडकमा निकालेर छोडिदिने। हामीले हाम्रो घरको बुवा आमाहरूलाई त्यसै गऱ्यो भने के हुन्छ होला, अब यिनको काम छैन भने, होइन? त्यसरी नै सोच्नुपर्छ। ती चौपायाहरू पनि जसलाई हामीले पालन गरेका छौँ तिनलाई अब यिनको काम सकियो भनेर छोड्न चाहिँ मिल्दैन है, तर पनि हामी छोडिरहेका छौँ। अब काम छैन भनेर छोडिएका लखेटेका, अब यी चाहिँ त अब यिनको अन्तिम अवस्था आयो भनिएकाहरूलाई सडकबाट कलेक्सन गरेर यो ठाउँमा ल्याएर तिनलाई संरक्षण गरेर अहिले 70 लिटर दुध त दिनदिनै यहाँ दुध हुन्छ र आज हामीले यहाँ सबैले खिर खाएर जाने कार्यक्रम छ। त्यो मात्रै होइन, यहाँ आएका जति पनि चौपायाहरू छन्, अघि पैसाको कुरा पनि आयो, छाडा रूपमा छरिएका कुराहरूलाई त नगर प्रहरीले कलेक्सन गरेर खेदेर यहाँ ल्याउनुहुन्छ, त्यसलाई पैसा लाग्दैन। तर कसैले अघि मैले भने जस्तै गरेर पालेर अब मैले पाल्न सकिनँ, यसको व्यवस्थापन गर्नु पर्यो भने उहाँहरू लिएर आउँदाखेरि त्यसको भरण पोषणका लागि चाहिँ केही सहयोग तपाईँले गर्नुहोस् भन्ने कुरा हो, त्यो त गर्नु पर्यो। अर्को कुरा पनि छ साथीहरू, यो ठाउँ 25 वर्षसम्म महानगरपालिकाको फोहोर फाल्ने ठाउँ थियो, डम्पिङ साइट थियो। हामीले अन्तर्राष्ट्रिय एयरपोर्ट सुरु गर्ने कुरा सँगसँगै यसलाई बन्द गऱ्यौँ र रेठेपानी डाँडा काटीको माटोदेखि लिएर अरू ठाउँको माटोले यसलाई पुर्ने काम पनि भयो। अहिले यहाँहरूले पानीबाट देखिन्छ, हेर्न जाए यहीँ हिँडेर गए पनि देखिन्छ, त्यो ठाउँ सबै आधुनिक घाँस रोपिएको छ र यहीँको गाईहरूलाई चाहिँ चर्नका लागि, खानका लागि अहिले सुन्दर घाँसको एउटा चौर बनेको अवस्था छ भने यो सिङ्गो क्षेत्रलाई एउटा राम्रो गौशाला, मानव व्यावसायिक ढङ्गले सञ्चालन गरिएको गाउँ गौशालाका हिसाबले यो रहेको छ। पहिलातिर जति बेला हामी निर्वाचित भएर आइरहेका थियौँ त्यति बेला पनि यहाँ कान्जी हाउस थियो, गौशाला थिएन, थुनेर राख्नु थियो र कतिखेर मर्छ। अनि एउटा आज 5वटा गए, हाम्रो हर्कजी यहाँ हुनुहुन्छ, उहाँले सुरु सुरुमा आउने बित्तिकै रिपोर्ट सुनाउनुहुन्थ्यो, मेयर साहब आज 5वटालाई दाह संस्कार गरियो अथवा खाल्टो खनेर राखियो, आज 9वटा, भोलि 15वटा, हरेक दिन जस्तो एक दर्जनको हाराहारीमा चाहिँ यहाँ मर्नका लागि राखिएको अवस्था थियो। मर्न त अब एकचोटि मर्नै पर्छ, सबै व्यक्ति मर्नुपर्छ, जनावर पनि मर्नुपर्छ, वस्तु पनि मर्नुपर्छ, तर कालै नआइकन मर्ने, खाने डब्बा आएर मर्ने भन्ने कुरा चाहिँ त्यो होइन अगतिको कुरा हो। त्योभन्दा माथि उठेर साँच्चै अब हामी सहरभित्र रहेका सबै छाडा चौपायाहरूलाई व्यवस्थित पनि गरौँ र हाम्रो कतिपय मौलिक गाईहरू जो हाम्रो स्थानीय गाई हुन् तिनलाई अझ विशेष ढङ्गले संरक्षण पनि गरौँ। त्यो त हामी त त्यो गाईको त गहुँ पनि खाने होइन, दुध पनि खाने, सबै खालको एउटा औषधीय गुण भएको चिजहरू पनि भएको हुनाले यसलाई यसको अध्ययन अनुसन्धान समेत गर्न सकिन्छ भन्दै त्यसको गहुँलाई पनि फरक खालको मल बनाउनेदेखि लिएर एउटा अर्ग्यानिक खेती गर्नेसम्मको परिकल्पना गर्दै यो क्षेत्र गोकुल धामका हिसाबले गुरुदेवले यसलाई अगाडि बढाउनु भएको छ। महानगरपालिकाले इनिसिएसन गरेको, हामीले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँले धेरै ठाउँमा गाई संरक्षण गर्ने कुराहरू पनि गर्दै रहनुभएको थियो होइन, बर पिपलको रोपण गर्ने कुराहरू पनि अभियानका साथ चलाइरहनु भएको अवस्थामा हामीले गुरुदेवसँगको सहकार्यमा यो काम गरेका छौँ। यो ठाउँ जहाँ अहिले हामी बसिरहेका छौँ यो त सबै फोहोर ल्याएर थुप्र्याउने ठाउँ थियो, यसलाई पनि यस्तो बनाउँदाखेरि सुन्दर हुँदो रहेछ। यतापट्टि ठुलो पार्क पनि बनिरहेछ भने यहाँ केही नयाँ योजनाहरू पनि अगाडि बढेका छन्।
मिल्दैछ। र यो हिजोको अवस्था तपाईँले यहाँ के देख्नुभएको थियो भन्दाखेरि गिद्ध कागले खाइराख्ने अवस्था एकदम के हामीले भन्नै नसक्ने अवस्था त्यस्तो थियो। बल्लर तल्लर लिएर आएर यहाँबाट अहिले त यो बर्खामा त हामी यहाँ आउनै नसक्ने अवस्थामा थियो। अहिले एउटा के छ भन्दाखेरि यो आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकको रूपमा पनि यो विकास भएको छ। यो पोखराकै गौरवको कुरा हो।